नमस्कार, म टेक नारायण भट्टराई, गैरआवासीय नेपाली सङ्घ एसिया प्यासिफिक महिला संयोजक संगिता अधिकारी हामीसँग हुनुहुन्छ। नेपालको पछिल्लो राजनीतिक परिवर्तन र गैर आवासीय नेपालीहरूको अनुभव उहाँ मार्फत उतार्ने प्रयास हुनेछ र सँगसँगै चीनमा एक महिनापछि हुन लागेको एनआरएनए क्षेत्रीय सम्मेलन, जसलाई आरोहणको नाम ब्रान्डिङ दिइएको छ, त्यस सन्दर्भमा पनि आज हामी कुराकानी गर्नेछौँ। संगीताजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब सबभन्दा पहिला त नेपालमा अब यहाँहरू गैर आवासीय नेपालीको एकजना महिला नेत्री हुनुहुन्छ। विदेशतिर नेपालको कस्तो हावा चलिरहेछ त्यो थाहा पाउनलाई यहाँहरूको अनुभव अनि दिनदैन्य यहाँहरूले भोगिरहेका विषयहरू महत्त्वपूर्ण हुन्छन्। जेनजी आन्दोलन र अहिले पछिल्लो समय बालेन सरकार करिब करिब 2 महिना प्लस हुन लागेको यो सरकारको अवधि छ। विदेशतिर नेपालको बारेमा यो पछिल्लो आन्दोलन अथवा यो सरकारका प्रतिको के धारणा छ, पहिला त्यहाँबाट सुरु गरौँ प्लिज।
हस्, एकदम। विदेशमा पनि अहिले विदेशीका जति पनि नेपालीहरू छौँ, बालेन सरकार आइसके पश्चात अथवा जेनजी आन्दोलन पश्चात चाहिँ एकदमै राजनीतिमा भनौँ अथवा नेपालको विकासको लागि देखाएको चासो भनौँ अथवा नेपालमा चाहिँ अब सुशासन हुन्छ है अथवा पारदर्शिता हुन्छ है भन्ने विषयमा चाहिँ जताततै हामी जस्तोसुकै जुनसुकै ठाउँमा जुनसुकै देशमा गए पनि यो विषयहरूमा चाहिँ एकदमै धेरै कुराहरू सुन्नमा आउँछ।
होप बढेको छ, आशा बढेको छ।
हो, एकदमै आशा बढेको छ। सँगसँगै आशा कहाँबाट बढेको छ भन्दा अहिले हजुरले स्टार्टिङमै भनिहाल्नुभयो जेनजी आन्दोलन। जेनजी आन्दोलन चाहिँ जब भयो त्यो भइसकेको, त्यो हुनुको रिजन नै करप्सन थियो नि त, अब्बी करप्सन नै मेन पाटो थियो। अनि करप्सन सँगसँगै सुशासन पनि थिएन। अब हामीले जुनसुकै ठाउँमा नेपालको हरेक फिल्ड, अब स्पेसली यो सेवा क्षेत्रमा भनौँ, सेवा क्षेत्रमा जाँदाखेरि हामीले सहज रूपमा कहिले पनि त्यो काम भएको महसुसै गर्न पाएका छैनौँ सरकार कामबाट।
सेवा क्षेत्रमा भनौँ, सार्वजनिक सरकारी काम।
जस्तो जापानमा बस्दै गर्दा मैले जापानको हकमा भन्ने हो भने मलाई के चाहिएर म त्यहाँ गएको छु भने मैले विदिन 15-20 मिनट्समा मैले सबै सेवा पाउँछु। त्यो पनि मैले अझ धेरै भने जस्तो लाग्छ। मैले यो लिन जाँदैछु भने मैले त्यो फर्म मसँग छ भने विदिन 5 मिनट्स मैले त्यो मलाई चाहिएका डकुमेन्टहरू अथवा जस्तो कि यहाँका राष्ट्रिय परिचय पत्र बनिरहेका छन्, प्यान छन्, विभिन्न कुराहरू छन् नि, त्यो लिन जानु पऱ्यो भनेदेखि त्यहाँको एउटा कार्ड हुन्छ। हाम्रो हरेकचोटि कहीँ केही दिनु पऱ्यो भने कार्ड हुन्छ, त्यो कार्डको चाहिँ डिटेल माग्छ, त्यो डिटेल चाहिँ उहाँहरूले दिनुपर्ने हुन्छ। त्यो दिँदाखेरि चाहिँ उहाँ विदिन 5 मिनट्स मैले प्राप्त गर्छु। तर नेपालमा त्यो महसुस त्यो थिएन। अहिले पछिल्लो समय चाहिँ जो पनि विदेशीमा बसेका नेपालीहरूले चाहिँ आशा गरेको पक्ष भनेको चाहिँ आशा गरेको क्षेत्र भने नै यो नेपालमा चाहिँ भ्रष्टाचार कम हुन्छ होला, हुनुपर्छ भन्ने आशा छ, अनि सुशासन हुनुपर्छ भन्ने छ, अनुशासित हुनुपर्छ भन्ने छ, अनि सेवा चाहिँ सेवाग्राहीले एकदमै आफूले चाहेको समयमा पाउनु सक्नुपर्छ भन्ने यी यस्ता झिनो आशा त्यो जुनसुकै देशले पनि गरिरहेका कुरा हो जस्तो लाग्छ।
जस्तो यहाँहरू अब एनआरएनएको एकजना महिला नेत्री हुनुहुन्छ, यहाँहरू ट्राभल गरिराख्नुहुन्छ होइन, नेपालमा आउने जाने चलिरहेको छ।
हजुर,
नेपालमा आफै आउँदा पहिले र अहिलेकोमा आफैले भोगेको त्यस्तो केही अनुभव छ कि सुधारिएको, ए ल नयाँ स्थितिमा, जस्तो प्रायः त हाम्रो एयरपोर्टको यहाँहरू धेरै उपभोग गर्नुहुन्छ, यातायात क्षेत्र छ होइन, अब सरकारी सेवाकै क्षेत्रहरू छन्, तपाईँहरूले आफैले व्यक्तिगत रूपमा नेपाल आउँदा केही अन्तर महसुस गर्नुभएको छ?
थोरै गरेको छु नेपाली एयरपोर्टमा।
जस्तो
जस्तो कि पहिला अब लाइनहरू पनि अस्तव्यस्त व्यवस्थित नभएको हो कि जस्तो लाग्थ्यो है, त्यो चाहिँ महसुस गरेको छु। त्यहाँ अलिकति व्यवस्थित तरिकाले राखिएको छ। अनि बोल्ने शैलीहरू अलिकति कस्टमरहरूप्रतिको त्यो व्यवहार हुन्छ नि जुन थोरै बदलिएको हो कि जस्तो लाग्छ। जस्तो कि मैले एउटा कुरा जोड्न चाहेँ, जेनजी आन्दोलन पछि म पोखराको एयरपोर्ट गएको थिएँ। त्यहाँ जस्तो कि जुनसुकै एयरपोर्ट गए पनि हेलो welcome भन्ने खालको हिसाबले उहाँहरूले हामीलाई welcome गर्नुहुन्छ, चेक इन गराउनुहुन्छ। त्यो खालको ट्रेनै नभएको महसुस भएको थियो मलाई। अनि मैले भिडियोहरू पनि बनाएर मैले अपलोड पनि गरेको थिएँ। अनि पछिल्लो समय चाहिँ त्यो खालको थोरै त्यहाँ काम गर्ने स्टाफहरूलाई पनि थोरै ट्रेन गराइएको पो हो कि अथवा आफै चेन्ज पो हुनुभएको हो कि भन्ने त्यो कसरी भयो थाहा भएन, तर थोरै त्यो खालको चेन्जेस पनि मैले थोरै पाएँ।
अब विदेशमा बस्ने नेपालीहरूको पनि अहिलेको यो जेनजी आन्दोलनको पृष्ठभूमिमा कहीँ न कहीँ योगदान अनि चुनावमा भले उहाँहरूले मत हाल्न नपाए पनि यता मतदाताहरूलाई आफ्नो घर परिवारलाई चाहिँ मतदानको प्रक्रियामा पनि एउटा खालको प्रभाव रहेको कुरा छ। अनि अहिले त सामाजिक सञ्जाल हो सब कुरा होइन, अनि त्यो सामाजिक सञ्जालमा माहौल पनि अब विदेशमा बस्नेहरूले विशेष रूपमा प्रभाव पारेको स्थिति छ। अब 2 वर्ष करिब भइसकेको छ यो सरकारले चुनाव जितेर अनि नेतृत्व गरिसकेपछि अहिलेसम्म 2 महिनाको जो अवधि बालेन सरकारको करिब भएको छ, होप डाउन भइरहेछ तपाईँहरूको अनुभवमा कि hope still as it is छ, बढ्दो छ, के महसुस भएको छ सरकारको काम कारबाहीको प्रारम्भिक मूल्याङ्कन?
मैले चाहिँ दुईटा पक्षबाट हेरेको छु। देश चलाउने भनेको यो घर चलाउने जस्तो कुरा होइन, मैले एउटा कम्पनी चलाएको जस्तो कुरा होइन र इभन एसिया र पेसिफिकमा बसेर मैले दुई चारजनासँग बसेर एउटा व्यावसायिक यात्रा सुरु गरौँला त्यो चलाएको कुरा होइन जस्तो लाग्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आर्थिक उन्नति नै हो। नेपाल राष्ट्रलाई अगाडि बढाउनलाई त अर्थतन्त्र त बलियो हुनै पर्यो। त्यो पक्षमा हजुरलाई थाहा छ यहाँ मित्र राष्ट्र भारत चाइनासँगको समन्वय सहकार्य विभिन्न नेपाली जनताले देशमा होस् या विदेशमा चिन्ताको विषय भनेको नै त्यो पाटो छ जस्तो लाग्छ। त्यसमा त्यति सजिलोसँगै आजको भोलि नेपाल सरकारले फड्को मार्छ भन्ने पनि छैन, त्यो सजिलो छैन, त्यो सकिन्न, त्यो हामीले स्वीकार्नुपर्छ। तर त्यो सँगसँगै अन्य क्षेत्र मैले अघि पनि भने नेपाली जनताले महसुस गरेर छिटो छरितो रूपमा हुनपर्ने कामहरू जुन सेवा गरेर पाउने काम हुन्छ अथवा जुन टाइमिङ हुन्छ नि, हामी 10 बजेको काम छ भने 9:55 अफिस पुगिसक्छौँ। नेपालमा त्यो पनि ट्रेन्ड भएको छ। त्यो पनि मैले केही समय अगाडि म कलङ्की मालपोतमा झन्डै 5 दिन लगातार कन्टिन्यू जाँदै गर्दाखेरि उहाँहरूको अफिस आउने टाइम एकदमै पङ्क्चुअल छ। लन्च यति बजेदेखि यति बजेसम्म फिक्स छ। म मिस्टेक भएन भने 1:40 to 2 जस्तो लागेको छ, 2 to 2:10। म 1:40 भन्दा अगाडि नै त्यहाँ थिएँ, उहाँहरू ठक्क 1:40 भएपछि लन्च टाइम भयो, लन्च टाइम पछि आउनु होला भनेर जानुभयो। अनि 2:10 पछि पुग्दा अघि नै पुग्दाखेरि पनि त्यहाँ गएर बसिसक्नु भएको छ। भनेपछि एउटा सिस्टम बसाल्ने कोसिस गर्नुभएको छ, त्यो होप सबै जनतालाई छ। सिस्टम बसालेर सिस्टममा काम गरिदिनु भयो भने त्यो होप जारी रहन्छ अनि जनताले पनि सेवा पाउनुहुन्छ, काम गर्नुहुन्छ, खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ होइन। अहिले त्यो अव्यवस्थित भएर नै त यो जेनजी आन्दोलन भएको हो नि त। हजुर
अब यो नेपालको पछिल्लो परिवर्तनपछि एनआरएनएमा तपाईँहरूको फिल्ड भनौँ न, तपाईँहरूको फाँट जो छ त्यसमा केही अन्तर पर्ला? अब परिसक्ने त समय अवधि भएको छैन, भर्खर छ होइन।
हजुर
तपाईँहरूको के छ आशा, पहिलेभन्दा भिन्नता हुन्छ भन्ने आशा छ? पहिला अलिकति भनौँ न नागरिकताको विषयदेखि लिएर भोटिङ राइट्सका कुराहरू अनि नेपालीहरूले पाउनुपर्ने अन्तर्राष्ट्रिय तहमा इज्जत, पासपोर्टको ऱ्याङ्किङ हाम्रो डाउन भएका यावत चिजहरू छन् जसले नेपालको स्थितिले विदेशमा पनि पिरोल छ।
हजुर हजुर।
के अन्तर तपाईँ होप गर्नुभएको छ पछिल्लो समय?
यो चाहिँ के प्रश्न छ भने 2003बाट सुरुवात भएको हाम्रो यो गैरआवासीय नेपाली सङ्घ अहिले आजसम्म आउँदै गर्दा हामीहरूले बेसी केमा केन्द्रित रहेर काम गऱ्यौँ भन्दाखेरि हाम्रो नेटवर्क र सामाजिक क्षेत्रमा मात्रै भयो। हामीले नेटवर्किङलाई नै मान्यता दिनु पर्यो, हामीले विभिन्न ठाउँमा क्षेत्र विस्तार गर्नु पर्यो, देशहरू बढाउँदै गयौँ होइन। त्यसपछि हामीले सामाजिक कार्य भनेको चाहिँ हरेक देशमा नेपालीहरू जानुहुन्छ, हरेक देशमा चाहिँ एम्बेसीहरू छैन, त्यहाँ एउटा गैरआवासीय नेपाली सङ्घ चाहिँ सरकार बनेर काम गर्यो। सरकारले गर्नुपर्ने कामहरू दुःख पाएका नेपालीको होस् अथवा त्यहाँ ज्यान गुमाएका नेपालीहरूको शव व्यवस्थापन गर्नमा होस्, यी यस्ता कुराहरूमा चाहिँ गैरआवासीय नेपाली सङ्घ बेसी केन्द्रित थियो भने अहिले आएर चाहिँ हामीले नेपाल सरकारसँग ज्ञान, सिप, लगानी यो हस्तान्तरण गर्न सक्छौँ र यो नीतिगत रूपमा चाहिँ हामीले नेपाल सरकारसँग अबको दिनमा काम गर्न सक्छौँ र त्यो काम सुरुवात पनि भइसकेको छ। कति कुराहरू अगाडि बढिसकेका पनि छन्। जस्तो कि अब हामीले नेपाल सरकारसँगै मिलेर म एउटा महिलाको प्रतिनिधित्व गर्दै गर्दा एसिया प्यासिफिक वुमन कोअर्डिनेटर हुँदै गर्दाखेरि हामीले अब यही वर्षभरिमा नेपालमा अन्तर्राष्ट्रिय महिला सम्मेलन गर्दैछौँ, जुन नेपाल सरकारसँग एउटा नीतिगत तहमा रहेर महिला दिदीबहिनीहरूको एम्पावरको लागि होस्, व्यावसायिक रोजगारीका लागि होस् अथवा शिक्षा क्षेत्रमा होस्, यी कुराहरूमा चाहिँ हामीले कसरी अगाडि सरकारसँग समन्वय गरेर काम गर्न सक्छौँ भनेर यो कुरा तय भइसकेको छ। जस्तो एउटा इक्जाम्पल भयो। अर्को कुरा हाम्रो यो डाक्टर बद्री केसीको पालामा टिका गुरुङ हुनुहुन्छ, उहाँले सडक बालबालिका जो भक्तपुरमा हुनुहुन्छ 60 जना सडक बालबालिकाहरूलाई चाहिँ हामीले सरकारसँगै मिलेर उहाँहरूको उद्धार र उहाँहरूको सहयोगको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। अहिलेको वर्ष पनि यो कामलाई हामीले कन्टिन्युटी दिँदैछौँ। भनेको मतलब धेरै क्षेत्रमा चाहिँ विदेशमा बसेका नेपालीहरूसँग ज्ञान सिप छ। अनि अर्को एउटा कुरा पनि फेरि जोड्न चाहिहालेँ, अहिले नेपाल सरकारमा जति पनि मन्त्री लेभलमा हुनुहुन्छ अथवा संसद लेभलमा हुनुहुन्छ, विदेशमा गएर आफ्नो ज्ञान सिप अनुभव बटुलेर आएका व्यक्तिहरू पनि त त्यो क्षेत्रमा हुनुहुन्छ र उहाँहरूलाई थाहा छ कि गैर आवासीय नेपालीहरूलाई के आवश्यकता छ, उहाँहरूसँग के छ र त्यो के कुरा चाहिँ नेपाल सरकारसँग मिलेर इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँहरूलाई प्रष्ट रूपमा ज्ञान छ र त्यही ज्ञानको आधारमा त्यही उहाँहरूले अहिले त्यो पद लिइसकेको आधारमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो भोटिङ राइट्सका कुराहरू छन्, यो दोहोरो नागरिकताका कुराहरू छन्, यो चाहिँ अब छिट्टै नै यो नेपाल सरकारले चाहिँ सुल्झाउनु हुनेछ, सहज बनाइदिनु हुनेछ र गैर आवासीय नेपालीहरूले पनि एउटा नेपालमा आएर लगानी गर्न अथवा व्यावसायिक यात्रा सुरु गर्न, होइन म चाहिँ यस्तो नेपालमै सहज भयो अब म विदेश छोडेर नेपालै बस्छु भन्ने त्यो खालको वातावरण नआउला भन्न सकिन्न।
अब नेपालको पासपोर्टको ऱ्याङ्किङमा हामी कमजोर कमजोर भइरहेका छौँ होइन। नेपालको त्यति धेरै इज्जत आदर छैन नेपाली पासपोर्टलाई भनिन्छ, अलि हेय भावले हेरिन्छ भनिन्छ। अनि पछिल्लो समय दुईवटा कुरा अलिकति हाइलाइटमा आयो वर्ल्ड वाइड, एउटा जेनजी आन्दोलन नेपालको युनिक अनि वर्ल्ड वाइड यसले कभरेज पायो, अनि अर्को चाहिँ अब काठमाडौँका युवा मेयर ऱ्यापर प्रधानमन्त्री भयो भन्ने। मैले यसमा के जोड्न खोजेको भने तपाईँहरूको यात्राको क्रममा विदेशीहरूले जस्तो होटेल चेक इन हुने बेलामा अथवा अन्तर्राष्ट्रिय एयरपोर्टका प्रोसेसहरूमा अथवा तपाईँको भाइ साथीहरूका सङ्गतहरूमा, बिजनेस फोरमहरूमा नेपाल अलिकति नोटिसमा आएको केही महसुस छ?
एकदमै छ, त्यो त एकदमै महसुस छ। नेपाल भन्ने बित्तिकै पहिला चिनिन्न थियो भने अहिले यो जेनजी आन्दोलनपछि चिनियो भनौँ न। कति कुराले एउटा राम्रो पक्षबाट चिनियो या नराम्रो पक्षबाट चिनियो, अब उहाँले मूल्याङ्कन गर्ने कुरा भयो। तर पासपोर्टको सम्मान भनेको चाहिँ नि यो हरियो पासपोर्ट लिनु म एकदम गर्वको कुरा मान्छु। गर्वका साथ हरियो पासपोर्ट लिएर नै सकेसम्म देश भ्रमण गर्न चाहन्छु म चाहिँ। अब सबैको एउटै नहोला भन्न सकिन्न, तर पासपोर्टको सम्मान भन्ने कुरा चाहिँ केवल कागजमा मात्रै सीमित हुन्छ भनेर चाहिँ म मान्दिनँ, अथवा त्यो हरियो कलरमा सीमित हुन्छ भनेर मान्दिनँ। तर यो जेनजी आन्दोलनपछि चाहिँ देशको आर्थिक अवस्था चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडिएको छ नि त अहिले। जस एकदमै विदेशबाट सबैले नेपाल अब के हुन्छ त भनेर एकदमै उत्सुकतापूर्वक हेरिरहनु भएको अवस्था छ। अनि त्यसमा पनि अब पासपोर्टको कुरा गर्दाखेरि हामी नागरिकहरूको व्यवहारमा पनि फरक पर्छ होइन, स्वभावमा फरक पर्छ।
त्यो त तपाईँको स्वभावले फरक पार्छ।
त नीति र विश्वास नै त्यससँग जोडेको हुन्छ जस्तो लाग्छ क्या मलाई।
हो।
कागजसँग कम्पेयर गर्ने होइन कि जस्तो कि आर्थिक अवस्थाको लागि कुरा भयो होइन, हाम्रो नेपाल उन्नत भयो भने त त्यो पासपोर्टको कलर हेरिरहन्छ जस्तो लाग्दैन। जस्तो कि जापानको पासपोर्टको कलरको यसरी ख्याल गर्छ, हेर्छ, हेर्दैन नि। हामी नेपाल सानो छौँ, विकास भएको छैन, विदेशीहरू आउँदाखेरि पनि त्यति साह्रो प्रमोसन गर्ने टुरिज्म सेक्टरहरूको हुनुपर्ने विकास भएको छैन, त्यसले पो त्यो केन्द्रित गराएर हरियो पासपोर्ट अथवा नेपाली पासपोर्ट भनेर अलि अपहेलना भएको हो कि भन्ने महसुस भएको हो त। यो क्षेत्रमा विकास हुने हो भने त सायद हरियो रङको त्यो कुरै निक्लिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
हजुर
अब यहाँले मेरो भनौँ न अनौपचारिक कुराकानीमा पनि नेपाल एयरलाइन्स म बढी प्रयोग गर्छु, अनि हामीले अब एनआरएनका थुप्रै जोडिएका विदेशी पाहुनाहरूलाई पनि हामी रिकमेन्ड गर्छौँ कि हाम्रो राष्ट्रिय ध्वजावाहक जहाज नै चढ्नका लागि होइन।
हजुर
तर त्यसको गुणस्तर, सेवाको गुणस्तरमा चाहिँ निकै गुनासो छ भन्ने कुरा यहाँले गर्नुभएको थियो, लापरवाही छ। अनि अब यो राष्ट्रिय ध्वजावाहकको एक हिसाबले देशकै शानसँग इज्जतसँग जोडिएको हुन्छ, यसमा बदनामी भयो भने देशको बदनामीसँग कुरा आउँछ, यस्तो कुराहरू गर्नुभएको थियो। त्यो अलिकति हाम्रो अब अन्तर्राष्ट्रिय सम्बन्ध जोड्ने सेतु हो नि त जहाज त होइन, हाम्रो ध्वजावाहक जहाज, यसको सेवा गुणस्तर बारेमा अलिकति चर्चा गरौँ।
हजुर हजुर। मैले पछिल्लो समय 2025 झन्डै मोर देन 9 टाइम्स नेपाली एयरलाइन्स चढेँ। प्रत्येक पटक म जापानिज गेस्टसँग नै नेपाली एयरलाइन्समा नेपाल आएँ र नेपाली एयरलाइन्स जापानबाट सुरुवात भएको त्यति धेरै भएको छैन, तर हप्तामा अहिले 3वटा फ्लाइट छ है, 3वटा फ्लाइट छ। अलमोस्ट प्राय फुलै फुलै हुन्छ भन्नु पर्यो। अझै पुरै 5 डेजै गर्दा पनि फरक नपर्ला भन्ने स्तरमा पुग्दै गर्दा उहाँहरूले चेन्ज गर्नुपर्ने कुराहरू धेरै छन्। पहिलो कुरा भनेको सर्भिस भित्रको एयरलाइन्सभित्र दिनुपर्ने सर्भिस थोरै चेन्ज गर्नुपर्ने आवश्यकता छ, तर पहिलाभन्दा धेरै चेन्ज भएको छ त्यो चाहिँ। अर्को कुरा खानाको गुणस्तरीय पनि एकदमै चेन्ज गर्नुपर्ने आवश्यकता छ। मैले इन्डियन एयरलाइन चढाएको छु, बिजनेस क्लासमा पनि सफर गरेको छु, इकोनोमीमा पनि गरेको छु। गर्दाखेरि त्यहाँको त्यो स्तर, त्यहाँको डिफ्रेन्सेस हामीले सरस त्यो महसुस गर्न सक्छौँ। अन्य एयरलाइन्स पनि चढेको छु, एकदमै नेपाल एयरलाइन्सको र अन्य एयरलाइन्सको टोटल्ली फरक छ। कस्तो कुरामा चाहिँ नेपाल एयरलाइन्स एकदम सचेत हुनुपर्छ भन्दा हाइजेनिक खाना भनेको एकदमै राम्रो हुनु पर्यो नि होइन, क्वालिटी हुनु पर्यो। थोरै दिनुहोस् के बरु मिठो दिनुहोस्, त्यो थोरैले नै हामीले चित्त बुझाउला। धेरै दिएर मिठो नभएर नखान भन्दा त त्यो राम्रो होइन र सर, मलाई चाहिँ त्यो लाग्छ। अनि अहिले पछिल्लो पटक एक वर्ष अगाडि म नेपाल एयरलाइन्सबाट आउँदै गर्दा मैले पिनट्सको डेट गएको प्याकेट मलाई दियो। मसँग 4जना जापानिज गेस्टहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ नहेरिकन खाइदिनु भयो, प्याकेटबाटै खानुभयो। अनि मैले चाहिँ टिस्यु पेपरमा पिनट राख्दाखेरि त्यहाँ पिनट्सबाट किराहरू भेटेँ र त्यसलाई मैले सामाजिक सञ्जालमै मैले भन्न जरुरी थियो। त्यति बेला चाहिँ म गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको उपाध्यक्ष थिएँ। म त्यो एउटा उत्तरदायित्व पदमा बसिसकेपछि मैले आएका समस्याहरू त नेपाल सरकारलाई त सचेत गराउन जरुरी छ, मैले गराएँ। मैले नर्मल्ली फेसबुक पेजबाट त्यो राखिसकेपछि यहाँका समन्वय त्यहाँका सम्बन्धित निकायका व्यक्तिहरूबाट पनि कल्सहरू आएर मैले उहाँहरूलाई सुधारिनुपर्छ, यो चाहिँ लुकाउने कुरा होइन, यो डेटै गइसकेको अथवा डेट भए तापनि किराहरू भएका कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर सचेत गराएको थिएँ। पटक पटक मलाई मात्रै किन पर्छ मलाई थाहा छैन, यसपटक एउटा त्यस्तै घटना घट्यो। म यो पटक पनि अलिकति अस्वस्थै थिएँ। बिजनेस क्लासमा ट्राभल गर्ने क्रममा गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष पनि मसँग हुनुहुन्थ्यो। हामीहरू दुईजना एउटै सिटमा एउटै रोमा थियौँ। अनि खाना खाने क्रममा मैले खाइरहेको खानाबाट म बिस्तारै एकदम केलाइ केलाइ खाने बानी छ मेरो, अरूले त्यत्तिकै कप्पा कप्पा खानुभयो होला, थाहा पाउनु भएन, मलाई थाहा भएन। तर मैले केलाउँदै खाने क्रममा मैले पहिला कपाल भेटेँ, त्यसपछि मैले रौँ भेटेँ, लामै रौँ भेटेँ र मैले उहाँहरूलाई बोलाएर यो के हो यस्तो बिजनेस क्लासको खानाको स्तर यस्तो छ भने मैले यो खाना कहाँबाट आउँछ, म उहाँहरूलाई मेल गरेर म चाहिँ कम्प्लेन गर्न चाहन्छु भने। त्यसपछि उहाँहरूले एकदमै अफकोर्स एपोलोगाइज गर्नुभयो, सरी भन्नुभयो। अनि अर्को खाना म तपाईँलाई व्यवस्था गर्छु, अर्को खाना ल्याइदिन्छु, तपाईँ अहिले चिकन खानु भएको छ भने चिकन खाएर ट्राई गर्नुहुन्छ भन्नुभयो। त्यसपछि चिकन खाँदै गएँ अनि दुईवटा थियो चिकन, अनि मलाई धेरै हुन्छ सर हजुरले सेयर गर्नुहोस् न भने। अनि सरलाई मैले दिइसकेपछि खाँदै जाँदा त्यो चिकनबाट ढुङ्गा निक्लियो, ढुङ्गा टङ्ग्रङ्ग आवाज आउँछ, हेर्नुहोस् है। अब यसलाई मैले कसरी एक्सप्लेन गर्ने, यसरी एउटा होइन हजुरहरूको टेलिभिजन मार्फत हजुरहरूको न्युज मार्फत त्यो भन्दै गर्दा कतिजनालाई चाहिँ असर पनि पर्ला। तर म के चाहन्छु भने मैले वर्षमा 200-300 जना जापानिजहरूलाई चाहिँ नेपाली एयरलाइन चढेर जाउँ, डाइरेक्ट छ, ट्रान्जिट बस्नु पर्दैन, रातिको फ्लाइट फर्किने फ्लाइट रातिको छ। तपाईँहरू टाइट स्केड्युलमा चाहिँ नेपाल आउनुहुन्छ भने तपाईँहरूको टाइट स्केड्युललाई एकदमै राम्रो कभर गर्छ। दिनभरि काम गरेर राति फ्लाइट भयो, भोलिपल्ट बिहान पुगिन्छ, तपाईँहरू यसरी जान सक्नुहुन्छ भनेर मैले उहाँलाई प्रमोसन गर्दै गर्दा मैले यति प्रमोट गर्छु, यति होइन नेपालबाटै जाउँ म पनि जान्छु भनेर, होइन हामी चढ्दैनौँ, हामी ब्याङ्ककबाट जान्छौँ, सिङ्गापुरबाट जान्छौँ भन्ने गेस्टहरूलाई मैले कतिजनालाई मैले यो फ्लाइट चढाउँदै गर्दा यो खालको खानाको क्वालिटी दिनुहुन्छ भने भोलिदेखि के मैले यो पदमा एसिया प्यासिफिक वुमन कोअर्डिनेटरमा बसेर मैले काम गर्दाखेरि मैले पर्यटन प्रवर्धनमा कसरी सहयोग गर्न सक्छु त? अघि हजुरले भन्नुभयो सेतु हो भन्नुभयो नि त, पुल सेतुको काम गर्न त हामीहरूले यसरी बाहिर बसेर सहयोग गर्ने हो नि त, पब्लिक हो नि त हामी त।
तपाईँको आफ्नो हो हो हो
त्यो
देख्दा सामान्य कुरो जस्तो लाग्छ तर यो अहम विषय छ, इम्प्रेसन।
यो सामान्य कुरा पहिलो त हुँदैन होइन। सामान्य किन होइन भन्दाखेरि तपाईँको खानामा कपाल हुन्छ, तपाईँको खानामा ढुङ्गा हुन्छ, त्यो पनि 5 स्टारले बनाएको खानामा हुन्छ भनेदेखि हामीले बाटोमा गएर बाटोमा त्यो ठेलामा पकाएको खाना खाँदाखेरि पनि कहीँ चाहिँ क्वालिटी पाउन सक्छौँ नि त, त्यसको के अन्तर गर्ने त होइन र।
Right right.
त्यही भएर यो कुरालाई चाहिँ एकदम सुधारिनु जरुरी छ। अनि अर्को एउटा कुरा मैले भन्न चाहेँ, हामीले कोरोनाको टाइममा नेपालबाट चार्टर फ्लाइटहरू गऱ्यौँ, झन्डै 11वटा चार्टर फ्लाइट भए, त्यसमा महँगीका कुराहरू छोडौँ, मान्छेहरू व्यवसाय नभएर अस्तव्यस्त भएर आत्महत्या गर्ने अवस्था पनि नआएको होइन। त्यति बेला धेरैजनाको व्यवसाय पनि डुबेकै हो। त्यति बेला पनि हामीले धेरै सहयोग गरेका थियौँ नेपाली एयरलाइन्सलाई।
फ्रीमा। हामी घरमा कोरोना लाग्छ, घरबाट बाहिर जानुहुन्न भनेर कोही मान्छेहरू घरमा सुतेर बस्दै गर्दा हामीहरू मास्क लगाएर नारिता इन्टरनेसनल एयरपोर्टमा चाहिँ चार्टर बिन आउँदैछ, बुढा बुवा आमा आउँदै हुनुहुन्छ अथवा बुढा बुवा आमालाई रिटर्न गर्नुपर्छ, औषधि रिसिभ गर्नुपर्छ, त्यो औषधिलाई चाहिँ घर घरमा पुऱ्याउनुपर्छ भनेर हामीले त्यो सेवा दिइरहेका छौँ फ्रीमा। नेपाल एयरलाइन्सको कामहरू गरेका छौँ, फ्रीमा गरेका छौँ, हामीले कुनै कस्टमा काम गरेका छैनौँ। हाम्रो त्यो नितान्त के छ, हामीलाई स्वार्थ के छ भने हाम्रो नेपाल ध्वजावाहक विमान हो, हामीले यसको प्रमोट गर्नुपर्छ भन्ने हाम्रो स्वार्थ त्यति मात्रै छ। अनि अर्को कुरा चाहिँ अब नेपाल एयरलाइन्सले दसैँ आउँदैछ, हेर्नुहोस् है, दसैँ आउँदैछ, यो धेरैजनाले उठान गर्नुहुन्छ तर यसरी आएर कसैले नि बोल्नुहुन्न। उठान गर्नुहुन्छ के विषयमा भन्दा अब तपाईँले दसैँको लागि टिकट हेर्नुभयो भने टिकटको प्राइस अहिले अलरेडी एकदमै हाई छ। ठिक छ, केही हदसम्म त्यसलाई चाहिँ थोरै बढाउने भन्ने कुरा त्यो पिक सिजनमा हरेक ठाउँमा हुन्छ। जापानमा पनि यो अबको यो समर सिजनमा बच्चाहरूको होलिडे हुन्छ, हरेक होटेलहरू हरेक फ्लाइटहरूको टिकट अलिकति बढी हुन्छ, तर डबलै हुने त्रिपलै हुने भन्ने हुन्न। र यो फेयरमा पनि नेपाल एयरलाइन्सले चाहिँ एकदमै सोच्न जरुरी छ। यस्तै हुने हो भने त हामीले प्रमोसन गर्ने होइन कि अब हामीले अरू फ्लाइट चढ तिमीहरूलाई सस्तो जुन छ त्यो जाऊ भन्न पर्ने आवश्यकता आउँछ कि। हामीले त अहिले एक पान महँगो होला अथवा सरी 10,000 महँगो होला, 20,000 महँगो होला, नेपाल एयरलाइन चढ भन्छौँ, त्यो भन्छौँ। तर यदि यसरी डबल बनाइदिने हो भने त त्यहाँ त एकदमै श्रमिक जानुभएको छ, 10,000 1 लाख रुपियाँ कमाइ हुन्छ, 50,000 बचाउन सक्नुहुन्न उहाँले, 3 महिनाको तलबले टिकट काटेर नेपाल आउने हो त सर, त्यो त भएन नि। नर्मल सामान्य जीवनस्तर यापन गर्ने मान्छेहरूले पनि त त्यसलाई अफोर्ड गर्न सक्ने प्राइस राखिदिनु पर्ने। चाइना एयरलाइन्सले 60,000मा पुऱ्याउँछ जापान, त्यो नेपाल एयरलाइन्सले किन गर्न सकिरहेको छैन?
जे होस्, हाम्रो हवाई कनेक्टिभिटीमा हामी निकै पुवर छौँ र यसले टुरिज्ममा निकै अर्थ राख्छ र नयाँ सरकार अथवा एनआरएनएले यसमा अझ बढी ध्यान दिनु पर्यो।
पुवर छौँ, अर्थ राख्छ, ध्यान दिनुपर्छ। र मैले एउटा अर्को पनि जोडिहालेँ, मैले अहिले पनि भने 5 स्टार लेभलको खाना उहाँलाई पनि मैले 4 पेजको चिठी लेखेर मैले चाहिँ सबमिट गरेको छु। होपफुल्ली त्यहाँ पुगेको हुनुपर्छ यो। र उहाँहरूले पनि मैले उहाँहरूसँग फिडब्याक मागेको छु, मैले यसरी कम्प्लेन गर्दै गर्दा तपाईँहरूले चाहिँ यसको सुधारको लागि यो के कारणले भएको हो त, तपाईँहरूसँग त सीसीटीभी क्यामेरा छ होला नि त, हातै नधोई गुजाङ बुजाङको तरिकाले खाना बनाउनु भयो कि प्याकिङ गर्नुभयो कि, कमसेकम तपाईँहरूले त त्यो त इन्भेस्टिगेसन त गर्नुभयो होला नि, इन्भेस्टिगेसन पछिको त्यो फिडब्याक त मैले पाउँछु कि पाउँदिनँ पनि भनेर मैले भनेको छु। आशा छ यो टेलिभिजन मार्फत यदि हजुरहरूले यो हेरिरहनु भएको छ भने चाहिँ त्यो फिडब्याक चाहिँ एनआरएनए गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद डाक्टर हेमराज शर्मा सहित हाम्रो टिमलाई चाहिँ जानकारी गराउनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएको छु।
हुन्छ दर्शक, गैरआवासीय नेपाली सङ्घ एसिया प्यासिफिक महिला संयोजक संगिता अधिकारी हामीसँग हुनुहुन्छ। अब हामी उहाँसँग चीनमा हुँदै गरेको आरोहण जो सम्मेलन छ त्यसको बारेमा कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला छोटो विश्राम। अब चीनमा हुन लागेको आरोहण सम्मेलनको बारेमा यसको उद्देश्य के छ त्यहाँ जाउँ प्लिज।
हस्, आरोहण नाम दिएको यस गरिमामय र ऐतिहासिक सम्मेलनको मुख्य उद्देश्य भनेको विदेशमा रहेको नेपालीहरूको सिप, पुँजी र संयन्त्रलाई एकीकृत गर्दै नेपालको पर्यटन क्षेत्रको विकास, प्रवर्धन र व्यावसायिक सम्बन्धको विस्तार गर्नु नै हो। यति नै हो यसको उद्देश्य, योभन्दा ठुलो के पनि छैन।
2 दिन हुँदैछ सम्मेलन।
2 दिन हुँदैछ। यसले अघि मैले भने पर्यटनको प्रवर्धन गर्नुपर्छ भन्दै गर्दाखेरि अहिलेका कुराहरू पनि उठे होइन, यी इस्युजहरूलाई पनि हामीले पनि के हदसम्म सहयोग गर्न सक्छौँ भन्ने छ। अर्को कुरा मेन भनेको नेपाल विकास हुन नसक्नु भनेको नै यो सिप र पुँजीको कारणले हो। मसँग सिप छ तर मैले त्यो उपयोग गर्ने ठाउँ नै छैन, त्यसलाई हामीले कहाँ कसरी चाहिँ उपयोग गर्न सक्छौँ भन्ने कुरा। अब यहाँ हस्पिटल जाउँ, नर्सहरूको स्यालेरीको प्राइस सुन्यो भने दुःख लाग्छ, रातभरि दुःख गरेर काम गर्नुहुन्छ, स्यालेरीहरू हेऱ्यो भने कम छ नि त, अनि उहाँहरूलाई यहाँ बसेर काम गर्न मन लाग्दैन, विदेशै जाउँ भन्ने लाग्छ नि त। त्यही भएर त्यो स्तरको स्तरीयता चाहिँ कायम गर्नुपर्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ गैरआवासीय नेपालीहरूले के गर्न सक्छन् भन्ने नै हो। र अर्को कुरा अब हामीले चाइनामा गर्दैछौँ यो आरोहण। हामीले पहिला मिलाप गऱ्यौँ, त्यसपछि सङ्गम गऱ्यौँ, अहिले यो आरोहण आउँदैछ। मैले यो पटक एउटा स्लोगन पनि बनाएको थिएँ, मिलापले सबैको मन जोड्यो, सङ्गमले शक्ति दियो, अब आरोहणले चाहिँ एउटा नयाँ ऊर्जा दिँदैछ। यो किन भन्दैछु भने मिलापको बेलामा यहाँहरूलाई पनि अवगतै छ, गैरआवासीय नेपाली सङ्घहरू टुटेका फुटेका, एकले अर्काको अनुहारै हेर्न नसक्ने अवस्थामा थियौँ। कसैले को पक्ष बोकेको छ, कसैले को पक्ष बोकेको छ।
त्यसपछि त्यो मिलापले चाहिँ सबैलाई सबैको मन जोड्न सक्ने समेतको एउटा कार्यक्रम एसिया प्यासिफिकले गर्यो। त्यो गैरआवासीय नेपाली सङ्घको अन्य क्षेत्रहरूसँग कम्पेयर गर्दा पनि एउटा स्तरीय कार्यक्रम रह्यो। र सङ्गमले, कम्बोडियामा सङ्गम भयो, सङ्गमले चाहिँ एकदमै शक्ति दियो, अब हामी मिल्न सक्छौँ, टुटेका मनहरूलाई चाहिँ जोड्न सक्छौँ र यो जोडिएका मनहरूलाई चाहिँ हामीले शक्तिमा परिवर्तन गर्न सक्छौँ भनेर शक्ति दियो। र त्यसपछि पनि हामीले धेरै कामहरू गऱ्यौँ, धेरै कामहरू भएका छन्। अब त्यो कामहरू अहिले यहाँ भनिरहने हो भने त अब सम्भव छैन, धेरैचोटि तपाईँहरूले पनि न्युजबाट प्रकाशित गरिसक्नु भएको छ। रह्यो अर्को आरोहण। आरोहण भनेको त अब थाहा नै छ हजुरले, हामीले अब यो एक पाइला होइन, दुई पाइला होइन, हामीले धेरै पाइला अगाडि बढिसक्नुपर्नेछ। त्यो भनेको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा बसेर काम गरिरहनुभएका नेपालीहरू जति पनि हुनुहुन्छ उहाँहरूको ज्ञान र सिपलाई चाहिँ नेपालमा भित्राउन जरुरी छ। त्यसको अहिले पुलको भूमिका हाम्रो डाक्टर हेमराज शर्मा, अहिलेसम्म गैरआवासीय नेपाली सङ्घमा के थियो त, पैसा भएका पैसावाल अनि त्यसपछि बिजनेसम्यानहरूले मात्रै नेतृत्व गर्छन् भन्ने चाहिँ यो पटक चिरिएको छ। उहाँ एउटा एकाडेमिक फिल्डबाट हुनुहुन्छ, उहाँले वैज्ञानिक क्षेत्रका होस् अथवा अर्को टेक्नोलोजीको क्षेत्रमा होस्, अरू क्षेत्रमा होस्, उहाँ त्यो व्यक्तित्वहरूलाई चाहिँ नेपालमा जोड्ने ल्याउने कामहरू गरिरहनु भएको छ र सरकारसँग पनि समन्वय गरेर काम गरिरहनु भएको छ। यसले चाहिँ अब चाहिँ हामीले आरोहणबाट चाहिँ ऊर्जा लिन सक्छौँ र नेपाललाई चाहिँ केही अवश्य पनि त्यसको उसमा दिन सक्छौँ भन्ने चाहिँ लागेको छ।
के एक्टिभिटी त्यहाँ के हुन्छ, को को आमन्त्रित हुनुहुन्छ?
अहिले चाहिँ नेपाल सरकारबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको उपस्थिति रहने जानकारी आइसकेको छ हामीलाई, यो आधिकारिक पनि भइसकेको छ भने अन्य क्षेत्रमा नेपालबाट नेपालमा व्यवसाय गरिरहनुभएका व्यावसायिक व्यक्तित्वहरूको चाहिँ B2B project पनि हाम्रो सोचमा छ। हामीले त्यो पनि अब नेपालको नेपाल एम्बेसी, नेपाल सरकार र चाइनामा रहेको काउन्सलरहरूसँग पनि सहकार्य गर्दै चाइनामा भएका व्यावसायिक जति पनि हुनुहुन्छ उहाँहरू र नेपाल चाइनासँग जोड्न सक्ने यहाँका व्यावसायिक टिमहरूलाई पनि त्यहाँ लगेर चाहिँ हामीले ती यस्ता खालका कार्यक्रमहरूको पनि सोच बनाएका छौँ। अर्को हाम्रो युथ कन्फरेन्स हुन्छ, त्यहाँ युथ सेसन पनि हुन्छ, वुमन सेसन हुन्छ, अनि त्यसपछि अब B2B project भइहाल्यो, अनि एनसिसीका सेसनहरू हुन्छन्। एनसिसी भनेको एसियाबाट लिड गर्ने जति पनि क्षेत्रहरू छन् यो सबै क्षेत्रको एनसिसी सेसन हुन्छ र हरेक सेसनले चाहिँ हरेक एनसिसीहरूले आफ्नो देशमा भएका समस्याहरू, आफ्नो देशमा भएका सम्भावनाहरू, आफ्नो देशमा गरेका कामहरू र नेपाल सरकारबाट आशा गरिएका कुराहरू चाहिँ त्यहाँ हामीहरूले प्रस्तुत गर्नेछौँ, जुन डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यूले नै त्यहाँ बसेर त्यसलाई 2 दिन पूर्ण रूपमा हेरेर बुझेर हामीले गर्न सक्ने एमओयु पनि त्यहाँ सायद त्यो क्षेत्रमा त्यही चेनको गुन्जाउ नै हुनेछ। यो चाहिँ मैले डेट भन्न भुलेँ हजुरलाई, अगस्तको नेक्स्ट मन्थको 15 र 16 मा गुन्जाउमा हुँदैछ। हजुर,
भनेपछि यसलाई चाहिँ एसिया प्यासिफिक तपाईँहरूको सेक्टर जो छ त्यो एनआरएनएको छाता मुनिको एउटा सब हेडलाइन भनौँ न, त्यहाँबाट तपाईँहरूले लिड गर्दै हुनुहुन्छ यसमा।
एसिया प्यासिफिक। हजुर हजुर हजुर, एसियाको एसियाले लिड गर्छ, युरोपको युरोपले लिड गर्छ, अनि यो अमेरिका, ओसियानिया क्षेत्रहरू छ, सबै क्षेत्रमा हुन्छ यो चाहिँ कार्यक्रमहरू
अब एनआरएनलाई प्राय यो दसैँका बेलामा यहाँ सम्मेलन राख्नुहुन्छ अनि दसैँ मनाउन आउनुहुन्छ, नेपालसँगको त्यति धेरै जुडाव छैन, तपाईँहरू पिकनिक गर्न दसैँमा मनाउन आउनुहुन्छ भन्ने एउटा आरोप लाग्छ प्राय।
लाग्छ।
अब अहिले प्राय तपाईँहरू विदेशतिरै कार्यक्रम गर्नुहुन्छ। एनआरएनलाई आखिर उनै प्रतिनिधिहरू हुन्, नेपालीहरू नै हुन्, यस्तै कार्यक्रम यही मोडलमा, यही स्तरमा, यही खर्चमा नेपालमा गर्दाखेरि त्यो पैसा अनि घुलमिल, आवागमन धेरै चिजको एउटा चलायमान हुन सक्थ्यो होला। यो बारेमा
एकदमै एकदमै सही कुरा तपाईँले भन्नुभएको। हामीले हरेकचोटि हाम्रो सम्मेलन अक्टोबरलाई नै केन्द्रित गर्छौँ, किनकि जति सक्दो धेरै मान्छेको उपस्थिति होस् भन्ने हेतुले नै गर्छौँ र नेपालमै पर्यटन प्रवर्धन पनि होस्, नेपालमै राम्रो अन्त जाने खर्च नेपालमै भित्रियोस् भन्ने पनि हो। तर अब चाहिँ मैले एउटा कुरा यहाँ हजुरको टेलिभिजन मार्फत के पनि प्रस्ताव राख्न चाहेँ भने, यो मैले एकदम धेरै सोचिरहेको कुरा, म मुस्ताङ पनि पुगेँ, म धेरै क्षेत्र नेपालको अहिले यो जापानिजहरू लिएर हिँड्ने क्रममा धेरै ठाउँमा घुमेँ। अब नेपालमा संसारकै the second highest bungee jump छ, the first highest long mega troll भन्ने छ भनौँ न, एडभेन्चर मनपर्नेहरूलाई त त्यस्तो त्यस्तो क्षेत्र छ नि त, अझै पनि प्रमोट नभएको हो कि जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ अहिले के लागेको छ भने यो पटकको एसिया प्यासिफिकको सम्मेलनमा म as a Asia Pacific woman कोअर्डिनेटरको हैसियतले एउटा प्रस्ताव राख्नेवाला छु। त्यो चाहिँ मैले आज यहाँ रिभिल गरेँ। हामीले अब आउने सम्मेलन युरोपमा अगस्तको 11-12 जहाँसम्म लाग्छ, 11-12 हुँदैछ, हाम्रो 15-16 हुँदैछ। विदिन 1 विक दुई ठाउँमा हाम्रो यो सम्मेलन हुँदैछ।
त्यता जाने पनि त्यही मान्छे, यता आउने पनि त्यही मान्छे। कम एसियाबाट कम जानु होला अथवा युरोपबाट कम आउनु होला। बरु यसलाई चाहिँ रारामा 5 दिन अथवा 7 दिन, एक हप्ता साप्ताहिक सम्मेलन, गैर आवासीय सम्मेलन भनेर किन नगर्ने त?
हाम्रै मुगुको रारामा होइन, अथवा मुस्ताङतिर अथवा इलामतिर, पाल्पातिर होइन।
रारामा अथवा हाम्रो मुस्ताङतिर अथवा हाम्रो पार्टी प्यालेसको इलाम पाल्पाको रानी महल समथिङ होइन, म गएको छुइनँ भनेपछि हामीले यो हाम्रो आन्तरिक पर्यटनलाई पनि प्रवासमा बसेका नेपालीहरूले चाहिँ यो खालको कार्यक्रमहरू गरिदिने हो भने त्यहाँको पनि त पर्यटन प्रवर्धन हुन्छ। हामीहरू कोही नपुगेको ठाउँमा त्यहाँ गएर कार्यक्रम गर्दाखेरि हामीले त्यहाँ नयाँ केही हेर्न पाउँछौँ, देख्न पाउँछौँ अथवा केही सम्भावनाहरू पनि सम्भावना खोज्न जाने हो नि त चाइना पनि त।
हो।
चाइनामा त एकदम अथाह देश हो, यसले त यति धेरै विकास गरेको छ, हरेक सामान नगएको देश छैन होला चाइनाबाट। हामीले त 50% भन्दा बेसी चाइनाकै सामान युज गर्छौँ होला जहाँसम्म लाग्छ। हामी त्यहाँ कहाँ के छ त भनेर खोज्न जाने हो नि त। उहाँहरूलाई बरु हामी सबैजना मिलेर हाम्रो देशको केही सम्भावनाहरू चाहिँ त्यहाँ लगेर गरौँ भन्ने पनि एउटा यो इच्छा छ, चाहना छ। आगामी दिनमा पनि गैर आवासीयमा बसेर काम गर्दै गरियो भने चाहिँ त्यस्तो खालको सम्मेलन चाहिँ यसै गरी नेपालमा साप्ताहिक सम्मेलन कुनै पनि राष्ट्रमा कुनै पनि क्षेत्रमा नगरिकन तछाड मछाड छ, कोरियामा गर्ने कि जापानमा गर्ने कि अथवा उता के भन्छ युरोपको पनि अब युकेमा गर्ने कि होइन, स्पेनमा गर्ने कि अथवा कहाँ गर्ने भनेर यहाँ चाहिँ गर्नुपर्छ भनेर त्यहाँ एनसिसीहरूले नै तछाड मछाड गर्ने अवस्था छ कि भन्दै गर्दाखेरि अब रोटेसन गर्दै गर्दा त पाला आउनु टाइम लाग्छ नि त। बरु एकपटक चाहिँ नेक्स्ट इयरलाई चाहिँ अनि अब आउने कार्यकालको अध्यक्ष जो भए पनि यो साप्ताहिक सम्मेलन भनेर चाहिँ तय गरिदिनु भयो भने वार्षिक क्यालेन्डरमै राखेर यसले चाहिँ एउटा राम्रो अर्थ राख्छ जस्तो लाग्छ।
अब नेपालको एकदम निकटको छिमेकी चीन, अहिले चीनसँगको नेपालको इङ्गेजमेन्ट अलि बढ्दो पनि छ, बिजनेस गभर्मेन्ट टु गभर्मेन्ट होइन, अनि पब्लिक रिलेसन पनि अहिले अलिकति बढी सघन बन्दै गइरहेको छ जो पहिला थिएन चीनसँगको।
हजुर,
अनि यो सम्मेलन मार्फत चीन नेपाल कनेक्सन गभर्मेन्ट लेभलमा अनि पिपुल लेभलमा कसरी इन्हान्स हुन्छ, कसरी बढ्छ, तपाईँहरूको के अपेक्षा छ?
यो पटक पहिलो त अब हाम्रो डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री नै त्यहाँ गएर उपस्थिति जनाउनु भनेको नै एउटा चिनमा यो कार्यक्रम हुँदै छ भन्ने कुरा स्वयं चाइनामा रहेको काउन्सिलरहरूले पनि चाइनाका त्यो लेभलको व्यक्तित्वहरूलाई एक किसिमको खबर गइसकेको छ र आधिकारिक निमन्त्रणा पनि हामीले पठाइसकेका छौँ। अब जस्तो कि चाइनिज एम्बेसीको एम्बेसडर हुनुभयो होइन, यहाँ हुनुभएको अथवा चाइनामा विभिन्न क्षेत्रमा भनौँ न चाइनाको सरकारमै आबद्ध भएर काम गरिरहनु भएको व्यक्तित्वहरूसम्म हाम्रो यो पत्र पुगोस् भनेर हामीले चाहिँ नेपाल सरकार स्पेसली जो त्यहाँ उपस्थित हुनुहुन्छ उहाँसँगै समन्वय गरेर हामीले चाइनाका कस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँ उपस्थिति गराउने त अतिथिकै रूपमा पनि, अनि उहाँहरूसँग तपाईँको चाहिँ त्यति बेला चाहिँ हाम्रो यो सम्मेलनले चाहिँ नेपाल सरकारलाई चाहिँ के दिन सक्छ त भन्ने विषयमा चाहिँ अहिले एकदमै हामीले प्रयास गरिरहेका छौँ। आशा छ चाइनाबाट त्यही लेभलको व्यक्तित्वहरूको उपस्थिति रहनेछ। यसको लागि हामीले भन्दा पनि नेपाल सरकार, यहाँका चाइनिज एम्बेसी अनि अहिले उपस्थित रहनुहुने डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री र चाइनाको काउन्सिलर जो हुनुहुन्छ उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, उहाँहरूसँग हामीले सहकार्य गरिरहेका छौँ।
ल संगीताजी, अब हामी अन्तिममा छौँ।
हजुर,
अब चाइना सम्मेलन र एनआरएनएको सन्दर्भमा यो अब राष्ट्रिय टेलिभिजनमा यो मौकामा अन्तिममा के भन्नु छ भने प्लिज।
अहिले विदेशमा बसेर एज अ वुमन विभिन्न क्षेत्रमा सहयोग गर्दै गर्दा मैले दुईवटा कुराहरू नेपाल सरकार समक्ष चाहिँ माग गर्न चाहन्छु। जुन छ यो श्रम तिरेर जति पनि विदेशीका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू, र त्यो श्रम तिरिसकेपछि त्यो श्रमबाट मैले कुनै समस्या पर्यो भने मैले के पाउँछु? श्रम तिर्नुको रिजन त समस्या पर्दा होस् अथवा डेथ हुँदा होस् अथवा अन्य केही पर्दाखेरि उहाँहरूले त त्योबाट आशा गर्ने हो नि त। हामीलाई पनि यति समेत थाहा थिएन कि म उपाध्यक्ष हुँदा जापानको अध्यक्ष शिवप्रसाद पौडेलज्यू अध्यक्ष हुँदा, म उपाध्यक्ष हुँदा हामीले एम्बेसीसँग सहकार्य गरेर पहिलोपटक नेपालमा जापानमा नुवाकोट जिल्लाबाट ज्यान गुमाउनुभएका एकजना भाइलाई चाहिँ त्यो श्रम तिरे बापत उहाँको शव चाहिँ निःशुल्क नेपाल ल्याउन पाउँदो रहेछ, जुन झन्डै 22 लाख, 20 देखि 22 लाखको खर्च हुन्छ। त्यो हामीलाई थाहा थिएन। अहिले त्यस पश्चात कन्टिन्युअसली जसले चाहिँ नेपाल सरकारको नीति नियम रुल्स रेगुलेसनलाई चाहिँ मानेर काम गरिरहनु भएको छ, विदेशी भएको छ, उहाँहरूलाई यो सुविधा छ, यो सुविधा छ भन्ने बारेमा चाहिँ तपाईँहरूले ज्ञान लिनुहोला। पहिला कुरा जो जो तिरेर जानुहुन्छ र नेपाल सरकारले पनि जुन सुविधा हामीलाई अहिले उपलब्ध गराउनु भएको छ त्यसको लागि म यही मार्फत फेरि धन्यवाद प्रकट गर्न चाहन्छु। र अर्को कुरा, अन्य देशमा जानुभएको व्यक्तित्वहरूले चाहिँ यो खालको सुविधा हामीले पाइरहेका छैनौँ भन्ने गुनासो सुन्नमा आउँछ। एसियामा काम गर्दै गर्दा विभिन्न राष्ट्रबाट यो सबै लेभल सबै क्षेत्रमा एउटै हुन किन नसकेको होला, यो हामीले किन एउटै स्तरको नीति नियम ल्याउन नसकेको होला? त्यो नीति नियम ल्याइदिनु भयो भने विदेशमा अलपत्र परेको बेला अथवा अलपत्र परेर बसेका अथवा सब डेथ भएको अवस्थामा पनि फ्यामिलीहरूलाई चाहिँ केही भने नि राहत हुन्थ्यो जस्तो लाग्छ। पैसा भएकोहरूले त आफैले कलेक्ट गर्नुहुन्छ, ल्याइहाल्नुहुन्छ, त्यो ठुलो कुरो छैन। मैले निम्न वर्गका व्यक्तित्वहरूको उसमा बसेर यो कुरा राखिरहेको छु।
पर्सपेक्टिभमा
र अर्को कुरा अघि भनिहालेँ, पर्यटन प्रवर्धन गर्न नेपाली एयरलाइन्सको कुरा छ। यो पनि नेपाल सरकारले अत्यन्तै सिरियसली सोचिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पनि त चढ्नु भएको छ होला नि, तपाईँहरूले नि खानु भएको होला, तपाईँहरूलाई साँच्चीकै कस्तो लाग्छ त यो स्तर भन्ने कुरा बुझिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। रह्यो कुरा अब हाम्रो यो गैरआवासीय नेपाली सङ्घले जुन जति पनि क्षेत्रमा विभिन्न क्षेत्रमा यो अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्दैछ, एसिया सम्मेलन, युरोपियन सम्मेलन गर्दैछ, यो सम्मेलनहरूमा चाहिँ नेपाल सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ, महत्त्वपूर्ण साथ सहयोग रहन्छ। हामीले त डाक्टर स्वर्णिम वाग्लेज्यू अर्थमन्त्रीज्यूको सहयोग पाइसकेका छौँ, पाउने नै छौँ। आशा छ यहाँहरूले पनि अन्य व्यक्तिहरूले पनि त्यहाँ उपस्थित जनाएर व्यावसायिक व्यक्तित्वहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो चाइनासँग बसेर काम गर्न चाहनुहुन्छ, यहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो अथवा गैरआवासीय नेपाली सङ्घको हेडक्वार्टर यहीँ छ, यहीँ गएर सम्पर्क गरेर हामीहरूसँग सम्पर्कमा आउनुभयो भने हामीहरू यहाँसँग काम गर्न उत्साहित छौँ। नेपाल फर्किने चाहनामा छौँ। विदेशीका नेपालीहरू जहिले पनि विदेशमै बस्न चाहँदैनन्, विदेशका नेपालीहरूलाई चाहिँ बेसी देशको माया लाग्छ भन्छन्, तर नेपालमा बस्नेहरूलाई नि उत्तिकै माया लाग्छ नै होला। तर नेपालबाट, आमा बुवाबाट, परिवारबाट टाढा हुँदा अलि बेसी माया मोह हुनु स्वाभाविकै हो। यसैले नेपाल सुदृढ भएको, नेपाल समुन्नत भएको, नेपाल विकास भएको हेर्ने चाहना छ। हामीहरूले पनि हाम्रो तर्फबाट पूर्ण रूपमा सहयोग गर्ने नै छौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, ल संगिताजी, आज तपाईँ मार्फत गैरआवासीय नेपाली दृष्टिकोण राष्ट्रिय टेलिभिजनमा हामीले उतार्ने मौका पायौँ र आरोहणको पनि अलिकति सन्दर्भहरू सुन्ने मौका पायौँ। आरोहणको सफलताको लागि शुभकामना र यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई, पावर न्युजलाई, न्युज 24 च्यानललाई, सम्पूर्ण परिवारलाई गैरआवासीय नेपाली सङ्घको तर्फबाट, एसिया प्यासिफिक सिङ्गो टिमको तर्फबाट र म संगिता अधिकारी सुवेदी, गैरआवासीय नेपाली सङ्घ एसिया प्यासिफिक क्षेत्र महिला कोअर्डिनेटरको तर्फबाट पनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, गैरआवासीय नेपाली सङ्घ एसिया प्यासिफिक महिला संयोजक संगिता अधिकारीज्यूसँगको संवाद सकिन्छ। बिदा हुन्छु, नमस्कार।